पूर्वको पहाडी जिल्ला अथवा पहाडकी रानी र काठमाडौँदेखि पूर्वका जिल्लामा यत्रो लामो पुल चाहिँ कुनै पनि जिल्लामा झोलुङ्गे पुल छैन। हाई हेलो नमस्ते दर्शकबिन, म हुँ रबिन श्री, तपाईँहरू हेर्दै हुनुहुन्छ साझा परिवेश एचडी र इलाम होम्स। दर्शकबिन, हामीले पर्यटकहरूलाई आकर्षित गर्नको लागि चाहिँ ठुल्ठुला टावरै बनाउनु पर्छ भन्ने मात्रै विषयले ठुलो कुरो राख्दैन। हामीले पर्यटक मात्रै होइन, यो पुलले केही सुविधा दिएको छ, दुईटा गाउँलाई जोडिएको छ, आवत जावत गर्न सहज बनाएको छ। म यहाँहरूलाई यो पुल कुन जिल्लामा पर्छ भने अलिकति क्लु दिँदैछु है। पूर्वको पहाडी जिल्ला अथवा पहाडकी रानी एकदम सुन्दर नगरी मा छ यो पुल। र यो पुलको विशेषता के हो भने काठमाडौँबाट पूर्वका जिल्लाहरूमा, यो सुदूर पूर्वको जिल्ला हो र काठमाडौँदेखि पूर्वका जिल्लामा यत्रो लामो पुल चाहिँ कुनै पनि जिल्लामा झोलुङ्गे पुल छैन र यति हाइटमा कुनै पनि जिल्लामा झोलुङ्गे पुल छैन भनेर मैले यहाँका जानकारहरूसँग जानकारी लिएको छु। दर्शकवृन्द, यदि यहाँहरूले मेरो क्लुबाट गेस गर्न सक्नु भएको छैन भने पूर्वको सुन्दर नगरी अथवा पूर्वकी पहाडकी रानी भनिएको जिल्ला इलाम जिल्लामा म उपस्थित भएको छु र इलाम जिल्लाको सदरमुकाम इलाम नगरपालिकामा यो झोलुङ्गे पुल अवस्थित रहेको छ। यो झोलुङ्गे पुल यहाँ हुँदाखेरि यहाँ धेरै सुविधाहरू भएको छ। सुविधा यहाँ आवत जावत गर्ने यात्रुहरूले सुविधा पाएको मैले यहाँको स्थानीयहरूसँग चर्चा परिचर्चा गर्दै जाँदा चाहिँ मैले सो कुराको जानकारी पाएको छु। एकदमै लामो पुल छ यो र एकदमै अहिले यो पुल इलाममा भाइरल भइरहेको अवस्था छ। बहुत टाढा टाढाबाट अथवा इलामकै जोडीहरू पनि अथवा इलामका पर्यटकहरू पनि आन्तरिक अथवा बाहिर इलाम बाहिरका पर्यटकहरू पनि यहाँ आएर यो पुलमा सेल्फी हान्ने होइन, टिकटक बनाउने जस्ता कुराहरूले अहिले एकदमै चर्चा परिचर्चा लिइरहेको छ। दर्शकबिन, पुलका केही दृश्यहरू, आवजावत गर्दै गरेको दृश्यहरू म यहाँ समक्ष प्रस्तुत गर्दैछु। यहाँ हिँड्दै गरेको पर्यटकहरूको दृश्यहरू होइन र यहाँका स्थानीयहरूले वारपार गरेको केही दृश्यहरू पनि हामीले देखायौँ। मोटरसाइकलमा पनि आवत जावत गरेको हामीले देखायौँ र पर्यटकहरूलाई आकर्षित पनि गरेको छ र विकास पनि गरेको छ र केही अर्थ पनि राखेको छ। दर्शकवृन्द, यति भन्दै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि यहाँहरू पहाडकी रानी पूर्वको सुन्दर नगरी इलाम भिजिट गर्न आउनुभयो भने पक्कै पनि यो इलाम बजारदेखि एकदमै नजिक भाइरल पुल भन्ने बित्तिकै जसले पनि यहाँ ल्याइदिन्छ, जुनै टेम्पूवालाले अथवा जुनै गाडीवालाले, ट्याक्सीवालाले यहाँसम्म ल्याइ पुर्याउँछ। हजुरहरू यहाँ आएर पक्कै पनि भिजिट गर्नुहोला र सेल्फी पनि हान्नुहोला र टिकटक पनि बनाउनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।